नेपालकै पहिलो कमेडी रियालिटी सो हो कमेडी च्याम्पियन। पहिलो सिजन भन्दा दोस्रो सिजन त्यति उत्साहित नदेखिएको कमेडी च्याम्पियन अहिले भने चर्चाको विषय बनेको छ। कोरोनाका कारण बीचबीचमा बन्द भई सुरु भएको सोको अहिले टप 3 का लागि प्रतिस्पर्धामा छन् सिक्किमका बिक्की अग्रवाल, ताप्लेजुङका भरतमणि दाहाल, गोर्खाका सन्तोष थापा र सुदूरपश्चिमका हिक्मत महरा। पूर्व युवराज पारस शाहको क्यारिकेचर गरेर चर्चा कमाएका भरतमणि 4 प्रतिस्पर्धीबाट टप 3 का लागि आफ्नो स्थान सुरक्षित गरिसकेका छन्। अब सन्तोष, हिक्मत र बिक्की मध्येबाट दुईले टप 3 का लागि आफ्नो स्थान सुरक्षित गर्नेछन् भोटिङका माध्यमबाट। तर अहिले कमेडी च्याम्पियन 2 का प्रतिस्पर्धी बिक्की चर्चाको विषय बनेका छन्। हुन त नेपाली मूलका भारतीय बिक्की अग्रवालले नेपाली कमेडी क्षेत्रमा नयाँ अभ्यास सुरुवात गरिरहेका छन्। केही फरक खालका प्रस्तुति बिक्कीले कमेडी च्याम्पियन सिजन 2 को स्टेजमा प्रस्तुत गर्ने गरेका छन्। टप 3 को प्रतिस्पर्धाका लागि युरोपमा निकै ख्याति कमाएको पेन्टोमाइम अभिनय प्रस्तुत गरेपछि बिक्की चर्चाको विषय बनेका छन्। बिक्की चर्चामा आउनुको कारण हो सोका जज सन्तोष पन्तले गरेको कमेन्ट। स्थिति यतिसम्म पुग्यो कि सन्तोष पन्तको नेगेटिभ कमेन्टका कारण उनी भक्कानिएर स्टेजबाट बाहिरिए। ब्याक स्टेजमा गएर उनी आफूलाई सम्हालिरहेका थिए। सोका जजहरू र व्यवस्थापन टिमले बिक्कीलाई सम्हालिरहेका थिए। नेपाली कमेडी क्षेत्रका पुराना हाँस्य व्यङ्ग्य कलाकार हुन् सन्तोष पन्त। हिजो आजका कुराबाट आम नेपाली दर्शकको मन मस्तिष्कमा बस्न सफल कलाकार हुन् पन्त। कलाकारितासँगै उनको पृष्ठभूमि शाही नेपाली सेनाका एक अफिसर हुन्। कमेडी च्याम्पियनमा जज भएदेखि नै उनी विवादमा आउने गरेका छन्। कहिले मधेसीमाथि अपमानजनक टिप्पणी गरेका कारण त कहिले आफू संलग्न कार्यक्रमका प्रतिस्पर्धीहरूमाथि गरेको टिप्पणीका कारण उनी विवादमा तानिने गरेका छन्। धेरै कमेडियनहरूले उनी निर्णायकको भूमिकामा सुइटेबल नभएको भन्दै व्यङ्ग्य गर्ने गरेका छन्। पहिलो संस्करणका सहभागी आदर्श मिश्रामाथि पनि मधेसी भन्दै विभेद गरेका कारण उनी विवादमा तानिएका थिए। दोस्रो संस्करणमा फेरि उनी विवादमा आएका छन् बिक्की अग्रवालका कारण। शनिबार प्रसारण भएको कार्यक्रमको उत्कृष्ट 4 प्रतिस्पर्धी मध्ये एकको प्रस्तुतिमा उनको टिप्पणी यति बेला विवादको विषय बनेको छ। कमेडी च्याम्पियनका अधिकांश प्रतिस्पर्धीले कुनै समुदाय विशेष वा व्यक्ति भई हास्यव्यङ्ग्य गरिरहँदा बिक्की अग्रवालले भने फरक प्रस्तुति दिइरहेका छन्। शनिबारको कार्यक्रममा उनले पेन्टोमाइम शैलीमा आफ्नो प्रस्तुति दिएका थिए। बिना संवाद, हाउभाउमा नाट्य शैलीमा दर्शक श्रोतालाई हँसाउन सकिने यो शैलीको अभिनय शास्त्रीय रंगमञ्चसँग जोडिएको छ। नृत्य, हाउभाउ, संगीत मार्फत अभिनय गरेका अग्रवालको प्रस्तुतिलाई दर्शकदेखि अन्य निर्णायकले रुचाए पनि निर्णायक पन्तले भने रुचाएनन्। उनले अग्रवालको प्रस्तुति मन नपराएको मात्रै होइन, नकारात्मक र नेपाली समाजको लागि नभएको प्रस्तुतिको संज्ञा समेत दिए। टप 3 का लागि प्रतिस्पर्धा गरिरहेका बिक्कीलाई त्यस अगाडि पनि जजहरूले प्रस्तुति राम्रो हुँदाहुँदै पनि रिक्स लिएको भनेर डर देखाइरहेका थिए। सन्तोष पन्तको टिप्पणीले अग्रवाललाई आगोमा घिउ थपे झैँ भयो। हाम्रो हाँस्ने स्टाइल र विदेशीको हाँस्ने स्टाइल एकदमै फरक छ, पन्तले टिप्पणी गर्दै भनेका छन्। उनीहरूको कमेडीको स्वाद र हाम्रो कमेडीको स्वाद मिल्दैन। यो प्रयोग तिम्रा लागि गाह्रै पर्छ, तर हाम्रो समाजले यो प्रयोगलाई बुझ्दैन। मैले त बुझिनँ, अरूले के बुझ्छन्? यो कमेडी च्याम्पियनमा तिम्रो प्रयोगले हाँसो लागे।
तर हाम्रो समाजले अझै पनि यसलाई त्यति बुझ्दैनन्। मैले त बुझिनँ, अरूको के कुरा।
अचम्म त के भने लामो समय हास्यव्यङ्ग्य क्षेत्रमा बिताएका पन्तले प्यान्टोमाइम अभिनय नै नबुझेको बताए। यसअघि पनि युवा पुस्ताको कमेडी नबुझेको भनेर आलोचित बन्दै आइरहेका कमेडियन एवं जज सन्तोष पन्तको सामाजिक सञ्जालमा यति बेला चर्को आलोचना भइरहेको छ। उनी सोबाट निस्किनुपर्ने माग बढ्दो छ। युवा पुस्ताको कमेडी नबुझेको भन्दै सामाजिक प्रयोगकर्ताहरूले पन्तलाई जज प्यानलबाट हटाउन माग गरिरहेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सन्तोष पन्तले त्यस्तो टिप्पणी गर्न नहुने तर्क राखिरहेका छन्। रचना पाण्डे नाम गरेकी एक सामाजिक प्रयोगकर्ताले लेखेकी छिन्, बुढेसकालमा यस्ता नयाँ धारका सृजनशील र व्यङ्ग्यात्मक प्रस्तुति नबुझ्नु ठूलो कुरो होइन, स्वाभाविक नै हो। तर उहाँ न्यायाधीशहरूको प्यानलको हिस्सा हो, जसको अर्थ रियालिटी सोमा शब्द पछि हुबहु नक्कल गरेर गदगद हँसाउनै पर्छ भन्ने पनि छैन नि। यसको मतलब के साथीहरू स्टेजमा वितरण गरिरहेका छन् भन्ने पनि थाहा छैन। भिलेज लाइफ स्ट्यान्ड नामक प्रयोगकर्ता लेख्छन्, नेपाली कमेडी जगतमा विक्कीको प्रस्तुति सधैँका लागि कोसे ढुङ्गा साबित हुनेछ। त्यस्तै तारा बहादुर नामका प्रयोगकर्ता लेख्छन्, आधुनिक जमानामा आधुनिक खालके जज राखौं र बुढो गोरुलाई आजै खरिदेलाई बेचौं भन्ने हाम्रो माग हो। अर्का प्रयोगकर्ताले लेखेका छन्, विक्कीले च्याम्पियनको अन्त्यमा धेरै नै जोखिम लिएका छन्। उहाँ साँच्चै हिरा हुनुहुन्छ। उहाँसँग रचनात्मक सोच छ। उहाँ हास्य जगतमा रहेर स्वाद दिन कोसिस गरिरहनु भएको छ। यदि हामी विक्कीको कामको बारेमा जान्दैनौं, हामी व्यङ्ग्य र राजनैतिक व्यङ्ग्य बाहेक हास्यको नयाँ स्वाद कहिले देख्न सक्दैनौं। म तपाईलाई माया गर्छु विक्की। म तपाईँको लागि 100 भोट हाल्नेछु। तपाईँ प्रयोगात्मक प्रतियोगी हुनुहुन्छ। गोकुल बास्कोटाले लेखेका छन्, विक्कीलाई कुनै पुरस्कार अथवा कुनै उपाधिको जरुरत छैन। उनलाई आफ्नो छुट्टै पहिचान बनाउनु छ। विक्की अग्रवाल उपाधिका लागि लडिरहेका छैनन्। प्यान्टोमाइम संगीत हास्य मञ्च उत्पादन गर्ने पारिवारिक मनोरञ्जनका लागि डिजाइन गरिएको हो। यो इङ्ल्यान्डमा विकसित भएको थियो। हँसाउनका लागि नौलो माध्यमका रूपमा विकास भएको प्यान्टोमाइम व्यापक मात्रामा विस्तार भएको छ। यसलाई दर्शकहरूले अत्यधिक रुचाउने गरेका छन्। इङ्ल्यान्डमा विकसित भएको प्यान्टोमाइमको विस्तार बेलायत, आयरल्यान्ड र अन्य अंग्रेजी बोल्ने देशहरूमा प्रदर्शन गर्न थालिएको छ। प्यान्टोमाइम विशेष गरी क्रिसमस र नयाँ वर्षको समयमा आधुनिक गीत, कमेडी र नृत्य सहित प्रस्तुत गरिन्छ। सबै समूहका अभिनेताहरू दन्त्य कथा वा लोककथामा आधारित भएर एउटा मिठो र रोचक कथावस्तुमा आधारित रहेर समसामयिक विषयमा हास्यको संयोजनसहित दर्शकमाझ पस्किन्छ प्यान्टोमाइम। प्यान्टोमाइम थिएटरको एउटा छुट्टै पाटो पनि हो, जसमा दर्शकहरूलाई संगीतका केही भागहरूको संयोजनसहित सांकेतिक रूपमा मनोरञ्जन प्रदान गरिन्छ। प्यान्टोमाइम पश्चिमी संस्कृतिमा शास्त्रीय थिएटरका नामले परिचित छ। नाटकीय क्षेत्रमा लामो इतिहास बोकेको प्यान्टोमाइमको विकास 17औं शताब्दीमा भएको हो। 19औं शताब्दीबाट पश्चिमा देशहरूमा यसले महत्वपूर्ण हिस्सा ओगटेको छ। नेपाली कमेडीमा भने खासै यसको प्रयोग भएको पाइँदैन। कलाकार तथा कमेडी च्याम्पियनका जज मनोज गजुरेल पनि मान्दछन्। गजुरेल भन्छन्, ठ्याक्कै कहिलेदेखि प्रयोग भयो भन्ने त खास थाहा छैन। अब गाउँघरतिर कहिलेकाहीँ गरेको पनि देखेको छु मैले, तर सबैले नोटिस गर्ने गरी खासै देखिएको छैन प्यान्टोमाइम। कतिपय फिल्ममा यसको सानो प्रयोग भए पनि स्टेजमा देखिने गरी कसैले पनि प्रयोग गरेको मलाई याद छैन। उनले विक्कीको अभ्यासले नेपालमा कमेडीका अरू प्रयोगहरूका बाटो पनि खुलेको बताए। सबैको रोजाइ फरक फरक हुने भएकाले सबैको प्रतिक्रियाको सम्मान गर्नुपर्ने पनि उनको भनाइ छ। विक्की अग्रवालको प्यान्टोमाइम प्रस्तुतिलाई लिएर सन्तोष पन्तले गरेको कमेन्ट तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेख्नुहोला र आगामी दिनमा यस्तै यस्तै भिडियो सामग्रीहरू हेर्नका लागि फिल्मी बज नेपाललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद।